सो अहिले चाहिँ कटिङ भइरहेको छ। अब चाहिँ रेडी भयो है। कालो स्यान्ड त सेतो छ क्या हो। बक्स चाहिँ यो लिएर जान लागेको हो। उछाल्न सक्छ सक्दैन ल। पर्छ। यो कस्तो फोहोर हो यार, जाँदै जाँदैन त।
ब्रो, सक्दैन रहेछ यार यो त।
Let the water flow. ओए ल, कस्तो कालो पानी आएको यार। Let's see. So यति नै हो, अब हामी वाटर फिल गर्छौँ। The final light यसरी निभाइदिउँ होइन। So what is going on guys, welcome back to another video. अनि आजको यो भिडियोमा चाहिँ हामी सेटअप गर्न लागेको छौँ यो ट्याङ्कमा। सो यो ट्याङ्कको लागि कभर चाहिँ मैले यहाँ फोरेक्स बोर्ड भनेर चाहिँ किनेर ल्याएको छु होइन। यसको चाहिँ 700 रुपियाँ लियो, यो 4 mm को छ। अनि यो ठ्याक्कै 4 फिट बाई 2 फिट रहेछ। सो हाफ गरेर ल्याएको छु यसको कभरको लागि। अनि अब चाहिँ यो हामी बनाउनुपर्छ। अनि फिल्टर चाहिँ मैले यो युज गर्न लागेको छु है। यो चाहिँ अब पावर हेड भन्छ होइन यो फिल्टरलाई। भित्र चाहिँ यसले बबल दिँदैन। सो यहाँबाट पानी तानेर अनि माथिबाट यता राखेर हामी यता ड्रप गर्छौँ है। सो फर्स्टमा चाहिँ let's make the cover. अनि त्यसपछि हामी एकछिनपछि सबस्ट्रेट पनि किन्न जान्छौँ, यो एक्वेरियमको तल राख्ने स्यान्डहरू पनि किन्न जान्छौँ। अनि त्यो माथि कौसीको लागि स्टाइरोफोम बक्सहरू पनि लिन जान्छौँ हामी अलिपछि। सो अहिलेको लागि चाहिँ let's make यो कभर है। फोरेक्स बोर्ड चाहिँ यसरी काट्न चाहिँ इजी हुन्छ है। स्टिलको स्टिलमा राख्ने अनि यो यसले पेपर कटरले काट्ने, सो इजिली कट हुन्छ। त्यही भएर त्यो कभरमा चाहिँ अब मैले जसरी पनि बनाउन मिल्यो नि त, मैले सोचेको हिसाबले डिजाइन गर्न मिल्यो कभर। सो अहिले चाहिँ कटिङ भइरहेको छ, कटिङ भएपछि देखाउँछु है त। अब चाहिँ मैले कटहरू पनि गरिसकेँ है। अनि यो चाहिँ पार्ट पार्ट छुट्याएको छु। ठ्याक्कै यो यसको चाहिँ ठ्याक्कै तलतिर बस्छ यसरी। अनि यसरी चाहिँ अब यो चाहिँ टाल्छु अनि त्यसपछि फेरि अर्को देखाउँछु है त। सो मेनली चाहिँ म फेरि यतातिर चाहिँ कट गर्छु होला। सो यताबाट चाहिँ त्यो मल्टिप्लगहरू हाल्नुपर्छ, त्यही भएर एक साइडको चाहिँ मैले टाल्न सकिसक्यो है। अनि मेरो हात चाहिँ अलिकति च्यापच्याप भइरहेछ। सो मैले गम चाहिँ यो युज गरेको थिएँ, फेभिक्विक, 10 रुपियाँ छ यसको चाहिँ। सो अब यो एउटा फेरि राख्नुपर्छ। सो अहिले चाहिँ अलिकति मजबुत भइसक्यो। सो अब काम सक्न लागिसक्यो। अब चाहिँ रेडी भयो है। यो चाहिँ मैले यसरी सोचेको थिएँ। सो यो चाहिँ बक्स स्टाइलमा कभर चाहिँ भइसक्यो। लुक्स प्रिटी है, तर प्रिमियम देखिरहेको छ अहिले चाहिँ। पुरा त्यो सुनहरूको हुन्छ नि बट्टा जस्तै देखिरहेको छ कि। सो अब यो एउटा चाहिँ बाँकी छ होइन। अनि यसबाट चाहिँ म मेबी यतातिर समथिङ बनाउँछु होला, किनभने त्यहाँबाट एयरहरू पनि चाहियो होइन। सो यो चाहिँ यति नै भयो। सो अब एकछिनमा चाहिँ म सबस्ट्रेटहरू किन्न जान्छु। मेबी ब्ल्याक कलरको सबस्ट्रेट किन्छु कि जस्तो लागिरहेछ। ब्ल्याक कलरको स्यान्डहरू किन्छु। सो यसमा ब्ल्याक कलरको सबस्ट्रेट स्यान्ड अनि त्यसपछि वालपेपर लाइक ब्याकग्राउन्ड पनि ब्ल्याकै राख्छु भनेर सोचिरहेको छु। त्यो एउटा पपअप हुन्छ नि त। अनि व्हाइट कलरको ओरन्डा गोल्डफिस किन्ने हो। सो अलिकति पपअप हुन्छ जस्तो लाग्यो, त्यही भएर। अब यसको चाहिँ यतिमा सकेको छ है। अब यो चाहिँ अर्को थप्नु बाँकी छ, यो चाहिँ अब पछि गर्छौँ। सो अहिलेको चाहिँ let's go for shopping. अब चाहिँ हामी माछा पसलमा जान्छौँ। So let's go. So guys, अब ठ्याक्कै माछा पसल गएको थिएँ, तर ढिलो भएको भएर चाहिँ माछा पसलै बन्द रहेछ। सो हामी चाहिँ अहिले यता मोमो खान आएको छौँ है। यहाँ नयाँ खोलेर रहेछ। भोलि मर्निङतिर जान्छु अब एक्वेरियम पेट सपमा। Bye bye.
The next day.
Is the another day. अनि आज चाहिँ यानिस आएको छ बक्स लिन जानको लागि। सो let's go aquarium सपमा। सो गाइज, हामी चाहिँ अहिले पसलमा पुगिसक्यो होइन। अनि अब चाहिँ यता गएर सामानहरू लिन्छौँ। ल, स्यान्ड चाहिँ यो रहेछ। कस्तो रहेछ कालो स्यान्ड? कालो स्यान्ड त सेतो छ क्या हो। त्यस्तै हो तिम्रो पनि?
पानीमा भिजाउने।
हाल्यौँ न 10 केजी। ओ, नयाँ माछा पनि आएर रहेछ। स्कुटर। अनि बक्स चाहिँ उयो हो है, यो बक्स चाहिँ यो लिएर जान लागेको हो। ल, प्याक भइसक्यो है हाम्रो। यो 5 किलो, यो 5 किलो कालो स्यान्ड बक्स तयार हुँदैछ। उछाल्न सक्छ सक्दैन ल। हल्का त हल्कै छ यो, तर है हल्कै हुन्छ। सो हाम्रो स्यान्ड यहाँ छ है। बस्छ त। कसरी चाहिँ समाउँछ तिमीले? खर्च ल, ओके। म त धेरै अगाडि रहेछ। ल, अब घरमा भेटौँला है त। ल, बक्सहरू चाहिँ आइसक्यो है। यस्तो छ बक्सहरू चाहिँ। अब यसको साइज चाहिँ कति छ भन्दा यहाँ 18 इन्च होला, अनि यता चाहिँ 2.5 फिट जति हुन आउँछ।
अनि यहाँ यो स्यान्डहरू छ। अब यो एकचोटि यो धेरै नै पखाल्नुपर्छ, यो 10 चोटिभन्दा बेसी नै पखाल्दा बेटर। यहाँ दुइटा छ, ल पखालिदिइहालौँ ल यो। अब यो हाम्रो यतातिर बस्छ।
यो कति हो? 5 कति? 5 किलो?
5 किलो गन, अब अर्को 5 किलो छ। 10 किलोले पुग्दैन होला तर मेरो विचारमा। के हो यस्तो कालो यार, यो त चारकोल जस्तै छ यार। यो यता यता फालिदिउँ क्या हो। ल त्यो यसमा चाहिँ यतातिर अलिकति प्वाल रहेछ क्या, मैले किन्नु अगाडि चाहिँ हेरेन राम्ररी। यतातिर प्वाल छ। अब यसलाई फेरि अब प्लास्टिकले टेपले ऱ्याप गरेर चाहिँ राख्छु अहिलेको लागि, मजबुत बनाउनुको लागि। अब यत्रो छ यो, खास स्क्वायर फिट 2 फिटको लागि अटाउनु पर्ने हो खासमा, तर अट्दैन होला। यो के हो यार यो ढुङ्गा यस्तो है? पहिला के हो आछु, के हो यो रातो रातो कसरी आयो? पुरै मिक्स छ जस्तै छ है यसमा, रेड पनि, रेड स्यान्ड।
घाम पऱ्यो।
घामले पोल्यो अरे। घाम चाहिँ एकदमै छ यतातिर अहिले। ल के आएको यार, बन्द गरिदियो त यो नि यहाँनिर। सो नि फर्स्ट टाइममा चाहिँ यस्तो यस्तो आएको छ पानीको कलर। अब हामी सेकेन्ड टाइम राख्छौँ। यो त गर्मीमा अलिकति गाह्रो छ। कस्तो कालो पानी निस्केको, सिधै ढलमा त एक्सपोर्टेड जस्तो। यो त ढल्न लागिसक्यो यार, घाम चाहिँ चिलिक्कै लागिरहेछ। यो सेकेन्ड टाइम हो, त्यही पनि यस्तो छ यार। यो 10 टाइमभन्दा कम त 10 टाइमभन्दा बेसी नै पखाल्नुपर्छ यो। यस्तो डाइरेक्ट पानी निस्किन्छ कालै। ल यता अहिले घाम लागेर पुरै पानी पनि पर्न लागिसक्यो, तर हाम्रो यो सफा नै भएको छैन। यो मैले 9 टाइम गरिसकेँ, 9 टाइम, तर पनि पानी हेर्नु यस्तो कालो आइरहेको छ। यानिसको चाहिँ भर्खर 7 टाइम भयो, अलिकति स्लो छ ऊ चाहिँ। अब आफ्टर 10 टाइम गरिसकेपछि पानी यस्तो छ। यहाँ यो मिक्स गऱ्यो भने मात्र कालो हुन्छ, नभए त अलिकति यसै सेतो चाहिँ सेतै छ। यतातिर प्वाल रहेछ है। अब यो हामी टेपले टालिदिन्छौँ।
कस्तो ठुलो पर्यो।
के जाँदाखेरि पुग्छ र। ल अब हामी सफा गर्छौँ। ल हालिदेऊ त, पानी हालिदेऊ। Gone all the water. पुरै यसमा चाहिँ चारकोल हो कि के हो यार, पुरा कालो छ है। यो कस्तो फोहोर हो यार, जाँदै जाँदैन त। Let the water flow. ओए ल कस्तो कालो पानी आएको यार, यो सब चारकोल छ जस्तो लाग्यो कि, त्यही भएर अलिकति। सो आफ्टर 10 टाइम्स धोएको अहिले चाहिँ हल्का सफा छ। अब यति नै गर्ने हो, अब योभन्दा बढी नगर्ने। अब नेक्स्ट भनेको चाहिँ अब यसमा यो माथि बोर्डरतिर टेप एकचोटि टालौँ, अनि त्यसपछि यो उतातिर सेट गर्ने, पानी हाल्ने, अनि आजको लागि पुग्यो। खोइ ब्राजिल डान्स गर त फेरि फेरि क्या गरिरहेको बेला। ल टेप is done. अब कहाँ राख्ने त यो?
अब यो त सक्दैन त। ए ब्रो, सक्दैन रहेछ यार यो त।
तान्नु न।
कहाँ तानेर भाँच्छ नि,
अलिक दामी रथ।
बोक्न सक्छ बरु बोक त। सो गाइज अब यो हामी राख्दैछौँ।
के भन्छ दुइटा।
अहिलेको लागि यति नै हो हाम्रो। अब यसमा हामी पानी हाल्छौँ, अनि माछा चाहिँ मेबी 1 मन्थ पछि मात्रै हाल्छु होला। Let's fill the water. सब यो चाहिँ 1 महिनासम्म यस्तै हुन्छ। अनि यो फर्स्टमा चाहिँ यही माछा राख्नु पर्ला। यो माछा चाहिँ सब फिमेलै फिमेल छ। यो यानिस कहाँबाटै लिएर आएको थियो। के हो तिमीले फिमेल फिमेल मात्र पार्यो त?
मैले पारेँ कहाँ हो? पारेँ।
पुरै पानी पनि भर्यो, तर यो चाहिँ अलिकति बेन्ड भए जस्तै छ। अहिले यहाँ पानी यहाँसम्म राखेको छौँ होइन। So this is the coffee setup. अहिलेको लागि यति नै हो। अब यसमा के गर्दैन, अब 2-3वटा प्लान्ट लिएर आउनुपर्छ। यो चाहिँ अब तलको वाटर लेटस हो। ल हालिदिउँ त। कति रहेछ यार हेर्नु, यो यत्रो छ हाइट। ल यत्रो छ। फेरि यसमा त पिजनहरू अब स्विमिङ खेल्न आइरहेको नि, यसमा जाली चाहिँ हाल्नुपर्ने हुन्छ। काम चलाउ राख्छु। ओनियनको बोरा हुन्छ नि, त्यस्तो राख्नुपर्छ।
जम्मा इजी।
ल हाम्रो स्यान्ड आउँदैछ रुममा, स्यान्ड आइसक्यो। अनि यहाँ यस्तो पनि बनाइसकेको थिएँ मैले, यो चाहिँ रेडी भइसक्यो। अनि अब यहाँ पुरै स्यान्ड आउँछ, त्यसपछि कालो ब्याकग्राउन्ड। ल अब हामी यो स्यान्ड यसमा हाल्छौँ। ट्याङ्क चाहिँ यस्तो छ है, सब ग्लोब हुन्छ अब ट्याङ्क हाम्रो। सो यो सबै पुग्छ होला र यो एक्वेरियमको लागि।
पुग्दैन।
Let's see. ल पुगिसक्यो यतिमै। ल जे होस् यो सबै चाहिँ अलिकति वेल नै भयो, ठ्याक्क पुग्न चाहिँ पुगेको रहेछ। मैले चाहिँ 10 किलो लिएर आएको थिएँ है, सो ठ्याक्कै पुग्न चाहिँ पुगेको छ। ल काम चाहिँ अब यति सक्यो। अनि अहिले चाहिँ भोलि यानिसको बर्थडे, ए बर्थडे यानिसको एक्जाम रहेछ, त्यही पनि उसले यहाँ माछामा एकदम इन्ट्रेस्ट भएर।
गाइस।
ल बाई बाई।
सो अब चाहिँ हामी यो भिडियोको लास्टतिरै पुग्न लागिसक्यौँ है। यहाँ मैले यहाँ स्यान्ड चाहिँ हालिसकेँ ब्ल्याक कलरको। अनि फिल्टर चाहिँ यो हो है, उयो छ नि यहाँबाट जान्छ अनि यो अगाडिबाट फ्याल्छ होइन। अनि खासमा चाहिँ यहाँबाट फ्याल्नुपर्ने हो, तर मैले बन्द गरेँ अनि यहाँबाट फ्याल्छ। सो यहाँ चाहिँ पाइप हाल्छौँ हामी। सेटअप चाहिँ मैले यसरी गरेको छु, लाइक यो पम्प भयो होइन, अनि यहाँबाट पानी तान्छ यसले अनि यहाँतिर आउँछ। सो यो चाहिँ यता चाहिँ यो बायोमिडियाजहरू राख्नुपर्छ। हुन चाहिँ मसँग अहिले यो मात्रै छ, बायोमिडिया हाल्दा पनि बेटर हो। सो अनि त्यहाँबाट पानी डाउन हुन्छ है। सो यस्तो हुन्छ है, यहाँबाट आउटलेट चाहिँ यो हो, यहाँबाट यसमा लागेर अनि डाउन हुन्छ। सो यो चाहिँ अब फुल्ली सेटअप भइसक्यो। अनि अब यसमा अब त्यही पानी अलिकति हाल्नु, पानी हाल्नु बाँकी छ। अनि एउटा त्यो बुर्र आउनेवाला बबल्स आउनेवाला पनि राख्नुपर्छ, त्यो चाहिँ पछाडितिर हाल्छु। त्यसको लागि चाहिँ अब त्यो सपमै जानुपर्छ। मसँग थियो त थियो, तर खोइ कहाँ गाह्रो पऱ्यो। सो यति नै हो। अब हामी वाटर फिल गर्छौँ अनि त्यसपछि ब्याकग्राउन्ड पनि हाल्छौँ पछि। अर्को कुरा चाहिँ मैले यो लाइट पनि बिर्सेको रहेछ। सो लाइट चाहिँ यसरी हालेको छु है। सो डाउनमा पुरै देख्छ। सो अब पानी फिल गरौँ है त। अहिले चाहिँ राति भइसक्यो है, अनि चाहिँ 10 बजिरहेको छ। अनि म अघि भर्खरै पसल चाहिँ गएर आएको हो। पसलमा गएर चाहिँ यो किनेर ल्याएको थिएँ अघि, 15 इन्च हो अरे। अनि यसबाट चाहिँ बबल्सहरू आउँछ है, यहाँबाट बुल्ल सबै खतरा आउँछ। अनि यो पनि किनेको थिएँ मैले चार्ट पेपर। सो यो चाहिँ ठ्याक्क पछाडि ब्याकग्राउन्ड हुन्छ। अनि अर्को चाहिँ मैले यहाँ फिल्टर पनि अन गरिसकेँ। सो पानी चाहिँ अलि क्लियर त छ कि छैन, अलि ब्ल्याकिस जस्तो पनि देखिरहेको छ। अब लेट्स होइन सी होइन अब कस्तो हुन्छ। अब मैले पुरै फिल्टर अन गरेको छु। सो यो फिल्टर चाहिँ अब ननस्टप अनै गर्ने हो। अनि यहाँबाट चाहिँ सो गुड ब्याक्टेरियाहरू यता फर्म हुन्छ है। सो माछा चाहिँ अब मेबी 3 विक्स कि त 1 मन्थ पछि मात्र हाल्छु म। अब चाहिँ अलि फाइनल भइसक्यो है। सो 3 2 1 बुम। अहिले चाहिँ यस्तो देखिरहेछ है, अलि राम्रो देखिरहेछ, त्यो पछाडि झर्ना आएको जस्तै होइन, क्लियर देखिरहेछ। तर मैले सोचे जस्तो चाहिँ अलिकति भएन क्या, लाइक हुन्छ नि पुरै डार्क भएर अनि त्यो झर्नाको लाइट देख्छ नि, त्यो हेर्न खोजेको थिएँ, तर त्यो चाहिँ फोकस लाइट भयो भने चाहिँ अलिकति खतरा हुन्छ। अब चाहिँ म ठ्याक्कै यो कभर एकचोटि राख्छु अनि कभर राखेपछि फाइनल हुन्छ। सो यो चाहिँ अब यसरी नै रनिङ हुन्छ होइन। यति नै भयो। अहिले चाहिँ राति पनि भइसक्यो, 12 बज्न लागिसक्यो। So bye bye guys, see you in the next vlog. अहिले चाहिँ 12:30 भइरहेको छ है। अनि यहाँको चाहिँ यो मैले कभर पनि हालिसकेँ। सो यस्तो देखिरहेको छु। सो अलिकति राम्रै देखिरहेछ होला है। This is the final. So माथिबाट चाहिँ यस्तो छ यो सेटअप चाहिँ होइन, मैले चेक गर्न मिल्यो। अनि यहाँतिर अब यो खानाको लागि हो। अनि यो के गरे यो बबल्सको पानी यहाँ लाग्छ भनेर मैले यो यस्तो सेटअप गरेको छ है। तर यो हल्का नोइज गरेर चाहिँ अरे, why you are noising छेक्नको लागि। So done. So final is like this. Light is निभाइदिउँ होइन, Boom. So final outcome यस्तो